यो ठाउँको चाहिँ फेरि पनि सकेको छ, किनकि यो सबै बले काँडाले घेरिएको डाँडो त्यहाँ मैले हराभरा बनाइराखेको छु। यसैमा निर्भर थियो। बाँदर लाग्छन् बहुत, बाँदरले खान्छ, सबै खाएर मान्छे यहाँबाट पलायन भएर अहिले म मात्रै भइराखेको अवस्था छ। अर्को बाँदरले नखाने काजु रहेछ, त्यसलाई चाहिँ पत्ता लगाएर खोजी गरेर यहाँ हुने पनि देखेर मैले ल्याएर त्यसलाई सुरुवात गरिसकेको छु।
बाँदरले खाँदैन काजु?
काजु पनि खाँदैन, मान्छेले पनि चोर्नलाई अलि असम्भवै रहेछ त्यो, किनकि त्यो चलाएपछि चाहिँ सबै हात पनि कुहुने, खायो भने मुख पनि कुहुने काजु।
किन? काजु
मैले सबै यहाँ चाहिँ पेलेर चाहिँ अमिलो चुक बनाउँदैछु।
चुक बनाउन बाध्य हुनुभयो।
चुक बनाउनलाई हामी बाध्य भयौँ। हामीलाई यहाँबाट अलिअलि बजारको सुविधा भएको ठाउँमा जानलाई 6 घन्टा गाडीमा जानुपर्छ, अनि पर्याप्त बिक्री हुने ठाउँमा लाँदाखेरि 12 घन्टा लाग्छ, अनि त्यहाँ पुर्याउँदाखेरि हाम्रो 500-600 रुपियाँ बोराको भाडा लागिसकेको हुन्छ।
दर्शकवृन्द नमस्ते, म हुँ कृष्ण बुढाथोकी। यति बेला म उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको वडा नम्बर 4 को थामखर्क भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 10 वर्षदेखि व्यावसायिक रूपमा कागतीको खेती गर्दै आउनुभएको टङ्कप्रसाद उप्रेतीको घरमा अथवा फार्ममा अहिले हामी छौँ। उहाँले घर वरिपरि करिब 300 बोट कागती रोप्नु भएको रहेछ 10 वर्ष अगाडि। अहिले सबै बोटहरूमा लटरम्म यहाँको लोकल कागती चाहिँ फलिरहेको अवस्था छ र यो ठाउँमा अत्यन्तै बाँदरको आतङ्क पनि रहेछ। बाँदरले अरू खेतीलाई असर गर्न थालिसकेपछि उहाँले चाहिँ यो कागती लगाउने निर्णय गर्नुभएको रहेछ र यो खेती बाँदरबाट अत्यन्तै सुरक्षित खेतीमा पनि पर्दछ। यो अलिकति अमिलो पनि हुने र काँडामा फल्ने भएको कारणले गर्दाखेरि बाँदरले नखाने हुँदा यहाँबाट अलिकति आम्दानी लिन सकिने भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ। कागती सँगसँगै अन्य खेती पनि उहाँले अलिअलि लगाउनु हुँदो रहेछ र अहिले नयाँ खेतीका रूपमा व्यावसायिक रूपमा नै उहाँले काजु खेती गर्ने भनेर करिब 100 बोट यहाँ विभिन्न ठाउँमा उहाँले रोपी पनि सक्नुभएको रहेछ। अबको 2-3 वर्षपछि यहाँ आउँदाखेरि कागती सँगसँगै हामीले काजु पनि फलेको हेर्न सक्छौँ भनेर टङ्कप्रसाद उप्रेतीले हामीलाई बताउनु भएको छ। यो ठाउँमा बसेर व्यावसायिक रूपमा कृषि पेसा गर्दै गर्दाखेरिको उहाँको अनुभव हामी सुन्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ झापाको मान्छे,
म झापाको, झापा सुरुङ्गा वडा नम्बर 3 बजारभित्रै पर्छ मेरो घर।
यो ठाउँमा कसरी आइपुग्नुभयो?
यो ठाउँमा म एउटा यो नेपालका लागि एउटा कागतीको बगान लगाएर अलिकति देशको मुहार फेरौँ कि भन्ने हिसाबसँग आएको थिएँ।
तपाईँले कागतीको खेती गरेर देशको मुहार फेरिन्छ त?
होइन, केही न केही यो ठाउँको चाहिँ फेरि पनि सकेको छ, किनकि यो सबै बले काँडाले घेरिएको डाँडो त्यहाँ मैले हराभरा बनाइराखेको छु। त्यसैले म फेरिन्छ जस्तो मलाई सबैजनाले गरिदिए देशको मुहार फेरिन्थ्यो भन्ने मलाई लाग्छ।
अहिले जुन ठाउँमा तपाईँले यो खेती गरिरहनु भएको छ, यो ठाउँ चाहिँ कस्तो थियो पहिला?
पहिला यो ठाउँ चाहिँ मकै र कोदो यसैमा निर्भर थियो। बाँदर लाग्छन् बहुत, बाँदरले खान्छ, सबै खाएर मान्छे यहाँबाट पलायन भएर अहिले म मात्रै भइराखेको अवस्था छ।
बाँदर त्यस्तो आउँछ?
यहाँ वरिपरिबाट बाँदर आउँछ, मकै कोदो लगाएर खाने सम्भव छैन। यो कागती चाहिँ बाँदरले पनि नोक्सानी नगर्ने हुनाले यसबाट चाहिँ सफल होइन रहेछ र म अहिले सफलमै छु। राम्रैसँग भइराखेको छ, राम्रो उन्नति प्रगति हुँदो रहेछ।
कागती बाहेक अरू खेती गर्नुहुन्न?
कागती बाहेक अरू खेती भनेको एउटा अब अहिले चाहिँ म त्यसमा अर्को बाँदरले नखाने काजु रहेछ, त्यसलाई चाहिँ पत्ता लगाएर खोजी गरेर यहाँ हुने पनि देखेर मैले ल्याएर त्यसलाई सुरुवात गरिसकेको छु।
बाँदरले खाँदैन काजु?
काजु पनि खाँदैन, मान्छेले पनि चोर्नलाई अलि असम्भवै रहेछ त्यो, किनकि त्यो चलाएपछि चाहिँ सबै हात पनि कुहुने, खायो भने मुख पनि कुहुने काजु।
किन? काजु।
अनि त्यसलाई प्रशोधन गरेर नबनाएसम्म काजु खाँदाखेरि चाहिँ अप्ठ्यारो हुँदो रहेछ। त्यसो हुँदाखेरि चोरी पनि नहुने र बाँदरले पनि त्यसलाई आक्रमण नगर्ने हुनाले त्यसलाई पनि म सफल पारेर यहाँ देखाइदिउँ भनेर त्यसको पनि सुरुवात गरिराखेको छु।
बाँदर कति आउँछन् एक हुलमा?
एक हुलमा 200-400 नै त्यसरी नै सलह जस्तै बगेर भित्रभित्रै आइराखेका छन्, आइराखेका छन्,
अहिले आइराखेकै छ। तपाईँको फार्म वरिपरि दिनमा एकपटक देखिन्छन्।
देखिन्छन् देखिन्छन्। तिनीहरूलाई लखेट्न पनि आइमे मान्छेले नसकिने, छोरो मान्छे नै चाहिने। अनि पटका बन्दुक यस्तै जम्मा गरेपछि उनीहरू भाग्छन्। कागतीलाई चाहिँ परबाट यसो हेर्ने, उनीहरू फर्केर जाने, चलाउँदैनन्। अर्थक बाली चाहिँ रुङ्नुपर्छ।
तपाईँले अरू चाहिँ के के लगाउनुहुन्छ? यहाँ देख्न सक्छौँ हामी बोडी सिमीहरू पनि देखिरहेछौँ घरमा।
बोडा छ, यसमा तोरी छ, यहाँभित्र काउली छ, साग छ, फिलुङ्गे छ, गहत छ। यो हामी यहाँ भित्रभित्र लगाउँछौँ। त्यो पनि बाली नालीहरू, त्यसलाई चाहिँ बाँदरलाई रुङ्नुपर्छ। अलिअलि हाहा हो गरेपछि बाँदर भाग्छन्। त्यसै गरी चलिरहेको छ।
मकै चाहिँ लाउन छोडेकै हो?
मकै चाहिँ लगाएपछि मकै चाहिँ मर्कटान्न नामै बाँदरको अन्न भएको हुनाले त्यसमा चाहिँ उनीहरू निर्लिप्त ज्यानै त्यागिदिन्छन् र त्यो मकै चाहिँ हुन यहाँ दिँदैनन्, खान दिँदैनन्।
खेती गर्नुहुन्न?
लगाएको थियो गत वर्ष, मैले यहाँ भित्रभित्र लगाउँ मकै पनि एक सिजनको खाउँ भनेर, तर बाँदरले नै उठाए, हामीले सकेनौँ। उनीहरूले राति भए पनि मकै खाएरै छोडे, किनकि उनीहरू बासै यतै बस्छन्। त्यसो हुँदाखेरि त्यो बाँदर चाहिँ नसकिने हुनाले मकै चाहिँ सफल गर्न सकिँदैन।
अनि कोदोहरू लगायतका अरू खेतीहरू?
कोदोहरू हुन्छ, भित्रभित्र लगाउँदाखेरि कोदो पनि हुन्छ, तर न्यून रूपमा हुने। त्यो अब कागती जस्तो त किन हुन्थ्यो र।
भनेपछि कागती बाँदरबाट अत्यन्तै सुरक्षित खेतीमा पर्छ।
अत्यन्तै सुरक्षित खेती हो। कागतीलाई छुँदैन, बाँदरले आएर चलाउँदैन, खाँदैन।
किन चलाउँदैन रहेछ यो?
ऊ काँडा छ त्यसमाथि भएन, काँडाले त उनीहरूलाई साह्रै त्यति गर्दैन, तर अमिलो भएको हुँदा खाने, मुख बटार्ने, फ्याँकिदिने, हिँडिहाल्ने।
भनेपछि बाँदरबाट जुन जुन गाउँहरूमा जुन जुन ठाउँहरूमा समस्या छ त्यो ठाउँमा चाहिँ एउटा वैकल्पिक खेतीका रूपमा कागतीलाई रोज्न सकिन्छ।
सकिन्छ। जस्तो सन्तोला लगाइयो, जुनार लगाइयो, बाँदरले खान्छ, तर कागतीलाई चाहिँ उसले खाँदैन, अमिलो भएको कारणबाट।
यो जुन ठाउँमा तपाईँले घर बनाउनु भएको छ, घर सँगसँगै तपाईँको वरिपरि कागती खेतीहरू गर्नुभएको छ अहिले व्यावसायिक रूपमा होइन, यो जग्गा चाहिँ तपाईँले कहिले किन्नुभयो, कसरी चाहिँ किन्न आइपुग्नुभयो? यो अलिकति अचम्मकै ठाउँ रहेछ, गजबको ठाउँ रहेछ। झन्डै झन्डै 1400 मिटरको हाइटमा छौँ भन्नुभयो समुद्री सतहबाट होइन?
म यो कृषक भएर खेती गर्ने क्रममा सबै कुराबाट असफल हुँदै हुँदै आएँ, अरू अरू खेतीबाट। र मैले आफैले अनुभव गरे अनुसार यो कागती खेती गर्दा चाहिँ राम्रो हुन्थ्यो होला। यसले चाहिँ पेन्सन पनि हुने, बुढेसकालमा चाहिँ यसले काम दिने। अरू खेती त लगायो एक किसिममा सकिहाल्छ, 6 महिने 3 महिने यस्तै मात्रै हुन्छ, सधैँ गरिरहनु पर्यो। यसलाई एकपटक लगाएपछि जीवनभरलाई हुने हुनाले मैले यसलाई चाहिँ एउटा पेन्सनको रूपमा चाहिँ लिएर यो कागती खेती गरेको।
यसले पेन्सन खुवाउँछ त्यसो भए?
यसले मलाई खुवायो भन्दा पनि हुन्छ। अब म यो पेन्सनमा मेरो भएको जस्तो मलाई लागिरहेको छ।
कति बोट छन् अहिले?
अहिले 300 बोट छन्, सबै फल्छन्, राम्रैसँग फल्छ। अलिकति यसको बजारको व्यवस्थापन चाहिँ हुन सकेको छैन, त्यो पनि होला, आशा छ। अलिकति सरकारले अलिकति यसमा चाहिँ ध्यान आकर्षण गरिदिए, कृषकहरूको लिएर चाहिँ सरकारले बेचिदिए यसबाट चाहिँ सफल होइन्थ्यो भन्ने मलाई लागेको छ।
सुरुमा कति बोट रोप्नु भएको थियो?
मैले सुरुमा 50-60 देखि लगाउँदै लगाउँदै ती कलमी गर्दै थप्दै कलमी गर्दै थप्दै सालै पछि म एउटा मानिसको, हामी यो जम्मा 3 जनाको परिवार छ, त्यही परिवारबाट हामी यही मात्रै काम गरिराखेका छौँ, यही खेती गर्छौँ। यसैले हामीले अहिले 10 वर्षको पिरियडमा मैले सबै अब पुरा फल्न सक्ने बनाइसकेको।
कति बोटसम्म लगाउने लक्ष्य छ तपाईँको कागती?
मेरो बारीमा कागती अब भरिएको, मेरो जमिनमा चाहिँ भरिएको, मैले पुरा गरिसकेको, यहाँभन्दा बढी आँट्ने ठाउँ छैन। यसमा अब म अलिकति खाली रहेको जग्गामा कता कता कान्ला कुल्ली यसमा चाहिँ म अब 100 झाङ काजु लगाउन सफल हुन्छु। मैले त्यति गिन्ती गरेको छु, त्यति लगाउँछु पनि र निकाल्छु पनि भन्ने छ।
काजु त अत्यन्तै व्यावसायिक खेती हुन्छ नेपालको लागि होइन? तपाईँले यो अभियान एउटा अब सुरु गर्दै हुनुहुन्छ काजु खेतीमा, सम्भव छ त काजु फल्छ यो ठाउँमा?
अति राम्रोसँग फल्छ भन्ने मैले अनुभव गरेको छु।
कसरी अनुभव गर्नुभयो? किनभने कसैले गरेका छैनन् यहाँ।
किनकि हेरेँ, गरेका त छैनन्, तर मैले हेरेँ, अन्त फलेका ठाउँमा हेरेँ, अनि यहाँको माटोलाई हेरेँ सबै, अनि यो माटो परीक्षण गर्दाखेरि यो हुने कि नहुने भन्ने कुरा पनि गराएँ। यहाँ फिटेड हुने भयो, काजु पनि फिटेड हुने भयो। त्यस उसले चाहिँ मलाई फल्छ भन्ने एकदम पूर्ण ज्ञान छ, विश्वास छ।
बिरुवा कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो?
मैले बिरुवा यो झापाको झिलझिले भन्ने ठाउँबाट 300 रुपियाँ गोटाको दरले मैले बिरुवा ल्याएर रोपेको, रोपिसकेको।
रोपिसक्नुभयो? कति बोट रोप्नुभयो?
100 झाङ रोपेँ, रोपिसकेँ।
रोपिसक्नुभयो।
त्यसमा थोर बहुत जागेको छ, थोर बहुत मरेको छ, त्यस्तै हुँदैछ। त्यसलाई म अब यो गर्मी सिजन चढेपछि त्यसलाई म पुरा गर्छु।
कति वर्षमा फल्छ होला त काजु?
यो 3 वर्षदेखि बढी नलाग्ने रहेछ, 3 वर्षमा फल्न सुरु हुन्छ।
कत्रा हुन्छन् बोट?
बोट चाहिँ यो कागतीको बोट जस्तै हो, त्योभन्दा अरू ठुलो बनाउँदा पनि हुन्छ र त्यत्रै राख्छु भन्दा पनि हुने।
कस्तो खालको काजुको चाहिँ बिरुवा ल्याउनु भयो, जात?
जात चाहिँ मलाई यकिन थाहा भएन कति जातको हुन्छ। यो जस्तो कागती सन्तोला चाहिँ अब 22-26 जातको हुँदो रहेछ। त्यसमध्येमा चाहिँ मेरो लोकल पर्छ, राम्रो खालको कागती परेको छ, सबैले मन पराइदिएको छ कागती। सबैजनाले एकपल्ट खाएपछि यो कागती चाहिँ ल्याउनुहोस् न भनेर व्यापारीहरूलाई चाहिँ मगाउने गर्दा रहेछन्। त्यसै गर्दै गर्दै मैले उर्लाबारी चाहिँ लगेर बेच्ने गरेको थिएँ। अहिले चाहिँ अब अलि धेरै इन्डियाको बजारले कागतीले घेरेको हुँदा अहिले चाहिँ स्टप भइरहेको छ।
भनेपछि अबको 2-3 वर्षपछि यहाँ आउँदा कागती सँगसँगै काजु पनि हेर्न पाइन्छ, खान पनि पाइन्छ,
अब 3 वर्ष पछाडि खान पाइन्छ यहाँ,
त्यो ग्यारेन्टी हो।
सँगसँगै ग्यारेन्टीका साथ म खुवाउन सक्छु।
ल, एकदमै नयाँ अभियान सुरु गर्नुभएको रहेछ नयाँ खेतीको, यसको लागि तपाईँलाई शुभकामना छ। अनि कागतीको बजार पाउनु भएको छैन अहिले?
अहिलेसम्म कागतीको बजार पाइराखेको छैन।
के कारणले पाइएन होला? इन्डियाको बजारले भन्नुभयो हुन त
यो इन्डियाकै कागतीले गर्दा बजार लिने, अनि उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ काठमाडौँ भनेदेखि त्यो बजारमा अन्त बाहिरको कागती चाहिँ कुनै व्यापारीलाई लिन नदिने, कालीमाटी लगायत सबै बजारमा चाहिँ उहाँहरूको चाहिँ जमिसकेको रहेछ।
कालीमाटीमा
उहाँहरूले कागती दिने, बाँकी दिने, अनि ती व्यापारीहरूलाई अरूको बेच्न नदिने।
इन्डियाका व्यापारीहरूले।
व्यापारी ठेकेदार हुँदो रहेछन्, यी नेपालकै ठेकेदार छन् त्यहाँ। अनि ती ठेकेदारहरूले चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो लिन नदिने त्यस्तो बनाउँदा रहेछन् र अनिखेरि उनीहरू व्यापारीहरूले हाम्रो कागती लिन मान्दा रहन्छन्। अब कुनै पसलेहरूलाई हामी चाहिँ पुरा रूपले दिउँ, लु गर्नुहोस् न हाम्रो कागती बेचिदिनुहोस् न भन्दा तपाईँहरू 12 महिना दिन सक्नुहुन्छ भन्ने प्रश्न आउँछ। 12 महिना त हाम्रो हुँदैन, 6 महिना हुन्छ। 6 महिनासम्म पनि दिनै पछि दिनु पर्यो। त्यो पर्याप्त मात्रामा हामीले उनीहरूलाई पुर्याउन नसक्ने हुँदा हाम्रो कागती लिन नमान्दा रहेछन्। मुख्य कारण त्यो रहेछ त्यहाँनिर। त्यस उसले गर्दाखेरि अलिकति बेच्नलाई गाह्रो परिरहेको छ।
अनि अहिले कसरी कटाइरहनु भएको छ त बजारमा?
अहिले बजारतिर छैन। अहिले मैले सबै यहाँ चाहिँ पेलेर चाहिँ अमिलो चुक बनाउँदैछु।
चुक बनाउन बाध्य हुनुभयो।
चुक बनाउनलाई हामी बाध्य भयौँ र चुक हामीसँग अहिले प्रशस्त पाइन्छ, बनाइराखेका छौँ।
कति छ अहिले स्टकमा चुक कति छ?
हजुर,
चुक कति छ भण्डारणमा तपाईँसँग?
अहिले भण्डारणमा हामीले चाहिँ 2-4 क्विन्टल नै बनाएर रस बनाएर राखिसकेका छौँ। अब हामी त्यसलाई चाहिँ गर्मीको सिजन चढेपछि तराई पेल्छौँ, बिक्री गर्न जान्छ।
जान्छ, बिक्छ त्यो चाहिँ?
अनि त्यहाँ अब खरो भइरहेको हुन्छ, अलिकति कागतीको रस लगाइदिउँ, अलिकति नुन हालिदिउँ, अलिकति चिनी हालिदिउँ, फिटेर चाहिँ सर्बत बनाऊँ खाउँ भन्ने सबैको सोच हुन्छ। त्यतिखेर हामी त्यहाँ पुर्याउँछौँ र बेच्छौँ।
भनेपछि तपाईँले अहिले कागतीको बजार सोचे अनुसारले भेट्नु भएको छैन।
सोचेअनुसारले भएको छैन। अब यसलाई सोचेअनुसारले राम्रोसँग गर्न सक्दाखेरि एउटा चाहिँ पालिका पालिकाले चाहिँ सबै कृषकहरूको सङ्कलन गरेर उसले चाहिँ काठमाडौँमा सरकारी तौरबाट चाहिँ त्यहाँ बेच्ने हिसाब किताबको त्यो माध्यम मिलाए त्यसरी चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अनि यसरी बजार नभेट्दाखेरि त समस्यामा होइन भयो। तपाईँको लगानी यत्रो गर्नुभएको छ यहाँ होइन, जग्गा किनेर कागती नै खेती गर्छु भनेर तपाईँ झापाबाट यहाँ उक्लिनु भएको होइन त?
हो, अलिकति नरमाइलो त लाग्दो रहेछ नि त्यसरी आफूले भने जस्तो बिक्री नहुँदा, तर पनि हामी हरेक तरिकाबाट चाहिँ हामी असफल नहुने तरिकाले काम गर्ने सोच राख्छौँ, कटाउँछौँ हामी।
जसरी हुन्छ कटाउन चाहिँ कटाउनुहुन्छ, जस्तो चुकै एउटा विकल्प भयो होइन,
चुक बेच्छौँ, खुल्ला बेच्छौँ, मान्छे भिडाएर चाहिँ खुद्रा बेच्छौँ, कता लान्छौँ उता गर्छौँ। अलिकति सस्तो होला बजारमा, जसरी पनि हामी सस्तो भने पनि ठेल्छौँ, फाल्दैनौँ।
जे होस् कुवाएर फाल्नुपर्ने अवस्था चाहिँ छैन।
कुवाएर फाल्ने हामीसँग त्यो छैन मनसाय, त्यस्तो हाम्रो गिर्दैन। तपाईँहरू अहिले आउँदाखेरि अलिक ढिलो आउनुभयो। साँच्चै यो भिडियो गर्नुपर्छ र हेर्नुपर्छ कागतीको रमाइलो भनेदेखि भदौ अन्तिम असोजभरि आउँदाखेरि यहाँ लटरम्म हेरि नसक्ने गरिकन फलेको हुन्छ। यो तपाईँहरूले अलिकति हेर्न पाउनु भएन, त्यसमा म आभारी छु। तपाईँहरूले अब यो भिडियो गरेर हेर्ने हो भनेदेखि फेरि असोज कार्तिकमा चाहिँ आउनुहोस्, एकदम कागती नै कागती हुन्छ। अहिले टिपिसकेको मौकामा आइपुग्नुभयो र पनि यतिको अलिअलि देखिन्छ। यस्तो कागती त जहिलेसुकै नै हुन्छ, रल पल मात्रै हो। अब यो हेर्नका लागि चाहिँ असोज कार्तिक नै राम्रो गरी फलेको समय हुन्छ। अहिले निख्रेको समय हो।
गत वर्ष कति उत्पादन भएको थियो? हुन त यो अब ठ्याक्कै लेखाजोखा राख्न सकिँदैन किनभने 12 महिना फलिराखेको हुन्छ होला।
मेरो चाहिँ 100 बोरा उत्पादन भएको थियो।
कति 12 महिना फल्छ यो?
यो 6 महिना चाहिँ लगातार फलिरहन्छ, 12 महिनै जस्तो हो। अलिअलि अलिअलि अरू महिना पनि 10-20 किलो जहिलेसुकै आउनेलाई पनि दिन सकिन्छ। गत वर्ष त्यसको गयो हाम्रो 100 बोराको लगभगमा गयो। हामीले 250 रुपियाँ बोरा गरेर बेच्यौँ।
कति केजीको बोरा?
1000 दाना जान्छ, 40 केजी हुन्छ बोरामा,
ए
त्यसरी जान्छ। 2.5 रुपियाँ दानो गरेर हिसाब किताब गरेर त्यसै गरी 2500 रुपियाँमा एक बोरा बेचियो।
अनि यो वर्ष कति कटाउनु भयो बजार?
यो वर्ष घटाइयो, तर व्यापारीहरूले अलिकति बदमास गरिराखेका छन्, त्यो चाहिँ लिन सकिएको छैन।
किन बदमास गरे? कसरी?
पैसा दिएनन्,
जसले
हामीले कागती बन्द गऱ्यौँ। अब हामी दिएर अर्को साल एग्रिमेन्ट गरेर हामी लिन्छौँ भन्ने कुरासम्म राखेका छन्। त्यसैको विश्वासमा चाहिँ बसिराखिएको छ।
भनेपछि व्यापारीले पहिला लगे, पछि पैसा दिन गाह्रो माने।
गाह्रो माने
अनि पहिला पैसा लिएर एक हातले कागती एक हातले पैसा लिन सकिँदैन?
त्यो अहिलेसम्म व्यापारीहरूले मानेका छैनन् क्या, पैसा छैन हामी त त्यही बेचेर दिने हो भन्छन्, त्यस्तै गरिराखेका छन्।
त्यसरी त तपाईँको ग्यारेन्टी नै भएन नि बजारको।
बजारको त्यही भएर बजारको कुनै ग्यारेन्टी नै छैन। त्यही भनेर म सरकारलाई नि उसले नि लिइदिए, हामीले पालिका पालिकामा चाहिँ त्यसरी हामी सेल गर्थ्यौँ र उसले नि कहाँ लगेर बेच्नु पर्थ्यो, सरकारले नि गरे। त्यस्तो खालको व्यवस्था बनिए असल हुन्थ्यो।
अहिले तपाईँ सस्तोमै कागती दिन तयार हुनुहुन्छ त्यसो भए
अहिले हामी जतिमा पनि दिन बाध्य भइरहेका छौँ। अहिले हामीसँग 40 रुपियाँ केजी गरेर मागिरहेका छन् व्यापारीहरू, त्यो पनि उधारो हामीले दिइराखेका छैनौँ।
कतिमा दिनुहुन्छ त अहिले?
40 रुपियाँमा चाहिँ केही काम छैन, बरु रस बनाएर राख्ने, अमिलो बनाएर बेच्ने, बरु 2 रुपियाँसम्म उठ्दछ रस बनाएर बेच्दा।
यातायातको सुविधाबाट अलि टाढा भएको हिसाबले पनि त्यस्तो केही भएको हो कि बजार नजिक नभएर पनि त्यस्तो भएको हो कि तपाईँको?
हो, त्यो पनि एउटा हाम्रो समस्या हो। किन
किनभने तपाईँ त उदयपुरको एकदमै माथिल्लो ताप्ली गाउँपालिकाको यो ठाउँ भने त धेरै पर हो कटारी बजारबाट पनि।
हामीलाई यहाँबाट अलिअलि बजारको सुविधा भएको ठाउँमा जानलाई 6 घन्टा गाडीमा जानुपर्छ, अनि पर्याप्त बिक्री हुने ठाउँमा लाँदाखेरि 12 घन्टा लाग्छ, अनि त्यहाँ पुर्याउँदाखेरि हाम्रो 500-600 रुपियाँ बोराको भाडा लागिसकेको हुन्छ। त्यस्तै त्यस्तै गरेर अलिकति हामीलाई असुविधा चाहिँ असुविधा नै छ। र पनि हामी चाहिँ हरेस चाहिँ खाएका छैनौँ।
भनेपछि यो खेती गर्दा अलिकति बजारको नजिक, बजार आसपासमा गर्दाखेरि राम्रो हुने रहेछ।
तर त्यो पनि हामीलाई सरकारले कुनै दिन हेर्छन्, हामी त्यस ठाउँमा पुग्छौँ भन्ने हामीलाई आशा छ। किनकि अब अलिअलि अलिअलि मिडियाले पनि हामीलाई यहाँ अहिले दिइराखेको अवस्था हामी फेला परिराखेका छौँ। यसै गरी भइरह्यो भने सरकारले अलिकति ध्यान दिए किसानमा अलिकति के न के राहत हुन्थ्यो, यही कुरा सोचिराखेको छु।
हो हो। यो पटक चाहिँ तपाईँ कागती अब प्रति दानाले दिँदाखेरि कतिमा दिन सक्नुहुन्छ?
अहिले हामीलाई 3 रुपियाँ मात्रै भयो भने पनि हामीलाई राम्रो परिश्रम उठ्छ। बजारमा त 10 रुपियाँ 15 रुपियाँसम्म बिक्री हुन्छ, तर हामीलाई 3 रुपियाँ भए पनि पर्याप्त रुपियाँमा हामीले गरेको मेहनत चाहिँ उठ्छ।
अनि चुक कसरी दिइरहनु भएको छ? मूल्य कस्तो छ? कतिको परिमाणको कति छ?
हामी चुक बेचिराखेका छौँ, 600-700 रुपियाँ मानो गरेर बेचिराखेका छौँ। अनि नपकाएको चुक चाहिँ हामी 100 रुपियाँ लिटर गरेर बेच्छौँ,
नपकाएको भन्नाले रस मात्रै, पेलेर निकालिएको रस मात्रै।
पेलेको मात्रै, रस मात्रै चाहिँ 100 रुपियाँ बोतल गरेर बेचिरहेका छौँ, जसमा कि 1 लिटर जान्छ। त्यसै गरी चलिरहेको छ।
कागतीमा रोगहरू पनि केही देख्नुभयो यहाँ?
रोगहरू प्रशस्त मात्रामा लाग्ने, तर त्यसको निदान हामीले गरेका छौँ।
कसरी गर्दै हुनुहुन्छ?
अहिले हामी चाहिँ त्यसलाई चाहिँ पेस्ट लगाउँछौँ अनि मिक्सचर गर्छौँ, मिक्सचर हान्छौँ त्यो 3 महिनामा। त्यसो गरेपछि पूर्ण रोगबाट नियन्त्रण हुँदो रहेछ। सबभन्दा रामबाण नै कागतीको लागि पेस्ट र मिक्सचर। अनि त्यसमा हामी एग्रोडिप र ग्रिन कपुर भन्ने औषधि त्यसमा चाहिँ हरियो राख्ने, अलिअलि लागेको रोगहरूलाई नियन्त्रण गर्ने त्यो औषधि हामीहरूले प्रयोग गर्ने गरेका छौँ। त्यसैबाट नियन्त्रण हुँदो रहेछ।
यो ठाउँ चाहिँ वास्तवमा कतिको उपयुक्त रहेछ कागती खेतीको लागि?
कागतीका लागि यो साह्रै राम्रो, साह्रै उपयुक्त ठाउँ हो।
किनभने सबैले छोडेको ठाउँमा तपाईँ आएर बस्नु भएको छ।
छोडेको ठाउँ, सबैले छोडेको ठाउँमा आएर बसियो। कागती साह्रै राम्रो रुचाउने यो ठाउँ रहेछ।
यस्तो सबैतिर यस्तो कागतीले रुचाएको ठाउँ मैले पाइराखेको पनि छुइनँ। म धनकुटा पनि हेरेँ, सबैतिर गइयो, यता पारी, यता यो काठमाडौँ साइड, यतातिर चितवन माथि माथि यतातिर पनि गइयो, तर यहाँको जस्तो राम्रो कागती अन्त मैले काहीँ पनि पाइनँ। अलिकति केही न केही रोग लागिराखेको, टुप्पा मरिराखेको हो, यस्तो भेटियो। तर यहाँ चाहिँ त्यो समस्या हामीसँग अहिले निदान भएको छ।
तर यहाँ त्यस्तो
अलिअलि हाम्रो पनि टुप्पा मर्न सुरु भएको थियो, तर यो लगाइने पेस्ट र मिक्सचर यो चाहिँ कागतीको लागि रामबाण रहेछ। यसले चाहिँ पुरै नियन्त्रण गरिदिइहाल्ने।
एउटा बोटमा कतिवटासम्म दाना फलेको छ तपाईँकोमा?
एउटा बोटमा 2000 देखि बढी नै फल्छ, 8-10 हजारसम्म। साह्रै बाक्लो फल्यो भने त्यतिसम्म फल्छ, तर त्यो फल्नु 8-10 हजार दानै फल्न सक्छ, तर त्यस्तो फल्यो भनेदेखि अलिकति बोट चाहिँ छिटो मर्ने सम्भावना हुन्छ।
8-10 हजार दाना भनेपछि तपाईँकोमा अहिले 2000 दानासम्म फलेको छ एउटै बोटमा।
2000 2000 4000 दानासम्म फल्छ।
उत्पादन राम्रै हो यत्तिको।
राम्रो उत्पादन हुन्छ।
ल हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँले चाहिँ यो खेती गर्दै गर्दाखेरिको आफ्नो अनुभवहरू चाहिँ राख्नु भएको छ होइन? विशेष गरेर अब अहिले कागती उत्पादन भएको छ, बजार पाइएको छैन भन्ने किसिमको गुनासो पनि राख्नु भएको छ। अब यो माग सम्बोधन गर्नका निम्ति सरकारले नै भूमिका खेल्नुपर्छ भन्ने कुरा पनि राख्नुभयो तपाईँले होइन? अब आफ्नो तर्फबाट कटाउन सक्ने त तपाईँले कटाइ नै रहनु भएको छ, तर तपाईँको यो कार्यक्रम हेर्दै गर्दाखेरि गाउँघरमा अलिकति विकट ठाउँमा कागती खेती गर्छु भन्ने किसानहरू चाहिँ अलिकति झस्किन पनि सक्ने अवस्था पनि रहेछ, किनभने बजारमा अलिकति
बजार नभएकाले अलिकति लच्किने हुन् कि भन्ने डर छ। अरूमा जोस जाँगर आउँदैन।
हो, तर हिम्मत चाहिँ हार्नु हुँदैन, गरेपछि कसै न कसै गरी कटाइन्छ भन्ने पनि तपाईँबाट हामीले बुझ्यौँ, सुन्यौँ।
हुन्छ हुन्छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ अरू?
तपाईँहरू आएर मसँग यसरी अन्तर्वार्ता गरिँदा मलाई पनि खुसी लाग्यो। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।